हो हजुर हो, हो हजुर हो, म अस्ति मारिएको शिक्षक राजेन्द्र श्रेष्ठ हो। चिन्नु भएन? हो हजुर हो, म अस्ति मारिएको शिक्षक राजेन्द्र श्रेष्ठ। चिन्नु भएन? सानो बुकुरे ओत लाग्ने छाप्रो बसिरहेको थिएँ त्यही छानो मुनि परिवारका साथ। सुख त कहिले नै थियो र, तर पनि चलिरहेकै थियो दुःख कष्ट गर्दै जिन्दगी। दिनभरि घाँटी सुकाउँथे स्कुलमा, दिनभरि घाँटी सुकाउँथे स्कुलमा, पढाउँथे विद्यार्थीहरू। चलेको थियो मानो, चलिरहेकै थियो एउटा दुखीको घर। एक दिन अचानक आए एक हुल जमात म बस्ने छाप्रोमा। मान्छे जस्तै देखिन्थे उनीहरू, मान्छे जस्तै देखिन्थे उनीहरू, मान्छे जस्तै बोल्थे उनीहरू। हामी मान्छे जस्तै थिए, हामी मान्छे जस्तै थिए। हात हतियार भिरेको जमात भित्रै एउटाले भन्यो, ए साला हिँड हामीसँग। अर्कोले भन्यो, सुन्दैनस्? म अवाक भएँ। न हराम बिराम केही गरेको छु, अचानक ममाथि के आइलाग्यो आज यस्तो? मनभरि कुरा खेलिरहेका थिए। चोर समाते झैँ समाते मलाई। दुवै हात कसै पछाडि मेरा, दुवै हात कसै पछाडि मेरा। एउटाले भन्यो, बोलिस भने खबरदार। अर्कोले घुचेड्दै भन्यो, हिँड हामीसँग। बगरेले खसी घचेटे जस्तै घचेट्दै लगियो मलाई अलि पर एकान्त जंगलमा, बाँधियो मलाई रुखमा। एउटाले खुकुरी निकाल्यो, एउटा खुकुरी निकाल्यो र रेट्न थाल्यो मेरो घाँटे। बाँधिएका थिए मेरा हात खुट्टा, प्रतिकार गर्न के सक्थे र म बबुरो। बगरेले रेड्दै गरेको खसी बोका जस्तै गर्दै थिए भ्या भ्या, न हराम न कुनै बिराम। सेरियो मेरो घाँटे। अर्काले हान्यो डुम म गोली मेरो छातीमा, मेरो टाउकोमा, र लियो मेरो प्राण। एकैछिनमै म मरेछु क्यारे। अह, त्यसपछि थाहा भएन केही। हो, म मरिसकेको छु अहिले। हो, म मरिसकेको छु अहिले, तर मेरो आत्मा भड्किरहेको छ। हो, म मरिसकेको छु अहिले, तर मेरो आत्मा भड्किरहेको छ। लागेको थियो मलाई कोही त बोल्छन् होला, लागेको थियो मलाई कोही त बोल्छन् होला, आवाज उठाउँछन् होला, मरेको म को न्यायको लागि, मरेका म जस्ता धेरै महरूको न्यायका लागि तर देखेँ तै चुप मै चुप, तर देखेँ तै चुप मै चुप। म र म जस्ता निर्दाको लागि किन बोल्थ्यो र समाज? किन खोल्थे र मुख मानिसहरू? म अहिले महसुस गर्दैछु, म अहिले महसुस गर्दैछु। म मर्नुभन्दा अघिकै मरिसकेका, सरी, म मर्नुभन्दा अघि नै मरिसकेका रहेछन् सबका सब। मैले देखेका मान्छेहरू मान्छेहरू रहेनछन्। मैले देखेका मान्छेहरू मान्छेहरू रहेनछन्, तिनीहरू त चिहानका भूत प्रेत रहेछन्। अहिले बल्ल थाहा पाएँ, म त ढिलो पो मारिएको रहेछु। मेरो बस्ती मुर्दाहरूको बस्ती पो रहेछ, भूत प्रेतहरूको बस्ती पो रहेछ। त्यसैले आज भन्न मन लाग्यो, यदि जिउँदा कोही छौ भने पनि कुनै आमाले नजन्माऊ सन्तानहरू, कुनै आमाले नजन्माऊ सन्तानहरू। मुर्दाहरूको बस्तीमा, भूत र प्रेतहरूको बस्तीमा, राक्षसहरूको बस्तीमा, देश हराएको बस्तीमा, मानवता हराएको बस्तीमा, विवेक र न्याय हराएको बस्तीमा म जस्तै मारिनका लागि, म जस्तै मारिनका लागि म अहिले बल्ल महसुस गर्दैछु। म मर्नुभन्दा अगाडि नै मरिसकेका रहेछन् सबका सब। मैले देखेका मान्छेहरू मान्छेहरू रहेनछन्, तिनीहरू त चिहानका भूत प्रेतहरू रहेछन्। अहिले बल्ल थाहा पाएँ, म त ढिलो पो मारिएको रहेछु। यो कविता थियो मनोवादमा आधारित कविता। अस्ति भर्खर आतताईहरूले घाँटी रेटेर गोली हानेर मारिएका ती सर्वसाधारण शिक्षक राजेन्द्र श्रेष्ठको मनोभावमा आधारित यो कविता मैले आजै लेखेको हुँ र तपाईँहरूमाझ राखेँ। न्याय मर्दै गएको देशमा, हत्या, आतंक र अराजकता छाएको देशमा अझै कति निहत्था राजेन्द्र श्रेष्ठहरूले यस्ता कविता लेख्नुपर्ने हो, त्यो त भविष्यले नै बताउला। यो कविता कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया र सुझाव पाऊँ। राजेन्द्र श्रेष्ठको आत्माको चिर शान्तिको कामना गर्दै उनीप्रति हार्दिक हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उनको परिवारमा पर्न गएको यो वज्रपात, आतताईहरूले राजेन्द्र श्रेष्ठको ज्यान लिएपछि त्यो परिवारमा पर्न गएको पीडाप्रति म बबुरो पनि हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।